हेलो नमस्ते। आज चाहिँ म तपाईहरुलाई मेरो घर र घरमा गरिएको किवी खेती, त्यसै गरी पालिएका चाहिँ गाई भैँसी अनि बाख्रा अनि घरको वरिपरिको दृश्यहरू यहाँलाई चाहिँ देखाउनेछु। आजको यो मेरो नयाँ ब्लगमा यहाँहरू सबैलाई स्वागत छ। Let's see, video अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अब चाहिँ म तपाईहरुलाई मेरो घरको किवी फलको खेती देखाउन चाहन्छु है त। किवी खेती भइरहेछ हैन, थुप्रै थुप्रै चाहिँ किवीहरू फलेको छ, म तपाईहरुलाई देखाउँछु। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ तपाईले फल, किवी फल चाहिँ यस्तो हुन्छ। यहाँ फलेको छ, कुनै कुनै चाहिँ पाकेको पनि छ हैन, कतिपय चाहिँ पाक्दै मात्रै छ। किवी फल चाहिँ पछिल्लो समय राम्रो अर्थ उपार्जन गर्नको लागि चाहिँ राम्रो फल मानिन्छ र यो ठाउँमा चाहिँ स्पेसली धेरैजनाले चाहिँ किवीको खेती गर्नुहुन्छ र हाम्रो घरमा पनि केही चाहिँ गर्नुभएको छ, तर त्यस्तो धेरै चाहिँ छैन। यद्यपि खान होइन अनि केही बेच्न यस्तो हुन्छ किवी फल चाहिँ। अनि यहाँ थुप्रै लाउनु भएको छ। यो सबै किवीको फल हो, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ धेरै यहाँ चाहिँ लटरम्म फलेको रहेछ। आहा, यस्तो जति ठुलो भयो उति चाहिँ महँगो दाममा बिक्छ। त्यस्तो छ, यस्तो छ किवी फल। यहाँहरूले पनि चाहिँ यो चाख्न सक्नुहुन्छ र खेतीपाती पनि गर्न सक्नुहुन्छ। स्पेसली यो चाहिँ लेकतिर नै हुन्छ जस्तो लाग्छ मलाई। किवी फल राम्रो दाममा चाहिँ बेच्न सकिन्छ। यो धेरै पनि चाहिँदैन 1 केजी पुग्नलाई। यो ठुल्ठुलो दाना हो भने त अलिकतिले नै पुगिहाल्छ। यस्तो छ, हेर्नुहोस् है, धेरै यी तल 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 देख्न सक्नुहुन्छ। किवीको बोट चाहिँ खास गरिकन यी यहाँ देख्न सक्नुहुन्छ, यत्रो पुरै रुख जस्तै हुन्छ हैन। किवीको ठ्याक्कै झुप्पा यहाँ दह्रो फल्या रहेछ। यसपटक चाहिँ किवीबाट निकै पैसा आउँछ कि क्या हो। पोहोर केही आएको थियो हैन, तर यद्यपि पोहोर चाहिँ फर्स्ट टाइम बेचेको हैन, पहिला चाहिँ हामी खाने गरी मात्रै हो। तपाईँले यति जति पनि देखिरहनु भएको चाहिँ केवल दुईवटा किवीको बोटमा यति फल छ भने पछाडि यसको व्यावसायिक खेती गर्ने हो भने त कति फल्ने रहेछ आफै अनुमान गर्नुहोस् है त। दुईवटा किवीको बोटले महिनामा होइन एक वर्षमा लगभग यति धेरै फलाउन सकिँदो रहेछ भने पछाडि अनुमान गर्नुहोस् है त। यस्तो छ। यहाँ चाहिँ त्यति धेरै फलेको छैन। यता चुच्चे करेलामा आइपुगिहाल्यो। यहाँ तल जुन पानी घुमिरहेको छ त्यसमा चाहिँ प्याजको खेती छ हैन। अनि यता सबै पहिरोले लगिरहेछ। गएको केही दिन भन्दा नि महिना बितिसक्यो होला। पाँचथरमा चाहिँ एकदमै नराम्ररी पहिरो गएको थियो, त्यसमा हाम्रो गाउँठाउँ पनि अछुतो रहन सकेन होइन। सो मेरो किबी बारी मैले यति नै देखाएँ। सो यो चाहिँ मेरो घर परिवारले खेती गर्नुहुन्छ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। किबी चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यस्तो छ, यो चाहिँ धेरै सानो, जति ठुलो उति धेरै मा चाहिँ बिक्छ है त। यो चाहिँ आफ्नै घर भित्र प्रवेश गरेँ गाइज। यहाँ चाहिँ म बस्छु अनि यता माथि छ जाने ठाउँ होइन। यहाँ माथि पनि म तपाईँलाई देखाउँला। यस्तै छ, घामको झिल्काले त्यति राम्रो देखाउन पाइएन। यहाँ चाहिँ खरायोको बच्चाहरू, खरायोको बच्चा भन्दा नि खरायोहरू पहिला त थुप्रै थियो, कहिले कुकुरले खाने कहिले भण्डारीले होइन। यहाँ चाहिँ बस्ने ठाउँ, तपाईँहरू आएर आराम साथले बस्न सक्नुहुन्छ। यहाँ मात्रै छैन, ऊ पर पनि छ। यहाँ आनन्दले यहाँ चाहिँ घाम ताप्नको लागि हो चाहिँ हाम्रो दाइले बनाएको घर चाहिँ यो। यतापट्टि पुरै घाम आइरहेको छ होइन, नत्र यता पनि राम्रो भ्यू देख्न सकिन्थ्यो। यस्तो छ दर्शकवृन्द, यो चाहिँ हाम्रो गोठो। यहाँ एउटा गाई, सानो गाई, एउटा सानो भैँसी। गोठ चाहिँ यस्तो बनाएको छ आधुनिक किसिमकै। यी दुईटा छन् है चिजहरू, आफै चिन्नु होला। टक्क उनीहरूको खाना खाने ठाउँ पनि यस्तो छ। यो चाहिँ बाख्राको खोर यस्तो खुल्लाको बनाइदिएछ। थोरै यस्तो छ। यहाँ तल पुरै खेलकुद मैदान बाख्राहरूको। यहाँ तल चाहिँ टक्कसँगले 5 स्टार होटलको बेडरुम होइन। यता चाहिँ उनीहरूको डिनर लन्च होइन सबै हुन्छ। यस्तो छ बाख्राको खोर। धेरै बाख्रा चाहिँ छैनन् तर खोर चाहिँ भव्य छ। पर डन एक्लै छ। समग्रमा यस्तो चाहिँ छ है चट्टसँगले बाख्राको खोर। यहाँ पुरै खाना खानामा व्यस्त छन्। यो चाहिँ मजाले खोर चाहिँ बनाएको छन्। माथि देखिरहेछ सबै पारी गाउँहरू हेर्नुहोस् त, यस्तो धमिएर केही छैन। मेरो क्यामेराको हालत त्यस्तै छ होइन।